छेउमा हुनुहुन्छ हाम्रो एकदम भाइरल जोडी सुरेन्द्र पाण्डे, त्यस्तै गरी यतापट्टि हुनुहुन्छ माया दिदी भन्न रुचाउँछु म, माया दिदी, यतापट्टि हुनुहुन्छ लक्ष्मी रानीकी नायिका शुभेच्छा थापा, त्यस्तै गरी यतापट्टि हुनुहुन्छ बिक्र्म सुनुवार अनि मनु लामा। उहाँहरू सबैजनालाई सुरुमा यहाँहरूलाई स्वागत छ,
Thank you so much हजुरलाई।
हजुर, धन्यवाद। Thank you, thank you so much.
दिदीलाई पनि स्वागत छ, हाम्रो अर्को दिदीलाई पनि स्वागत छ।
Thank you, धन्यवाद।
आज सबैजना भेला भएर आउनु भएको छ, एकदम रमाइलो भइरहेको छ।
हजुर,
शुभेच्छा दिदी, स्पेसल आज किन आउनुभयो यहाँ?
म स्पेसली किन आएँ भने मलाई धेरै अगाडिदेखि उहाँहरू दुईजनासँग भेट्ने एकदमै इच्छा थियो, तर त्यो जुरिराखेको थिएन होइन। अब आज यसरी भेट्ने मौका पाएँ, किन भन्दाखेरि अब इन्टरभ्यूकै क्रममा चाहिँ होइन, मैले चाहिँ इन्टरभ्यू दिने क्रममा हाम्रो भाइसँग भेटघाट भयो र उहाँले कुरा गर्नुभयो। त्यो कुरा निकाल्दाखेरि नै एकदम खुसी लाग्यो, म पनि भेटौँ न एकचोटि भनेर भन्नुभयो। त्यो गर्दाखेरि यहाँ आज आइपुगेँ यसरी भनौँ न होइन, उहाँसँग भेट्ने इच्छाले म पनि यहाँ तानिएर आइपुगेँ। किन भेट्न इच्छा लाग्यो भने सोध्नुहुन्न? सोध्नुहोस् न एकचोटि।
मैले अघि सोधिसकेँ।
किन भेट्न इच्छा लाग्यो भन्दाखेरि कस्तो हुन्छ भने हाम्रो समाज यस्तो छ अहिले, यति धेरै ठुलो ठुलो महल, ठुला ठुला गहना, सुन चाँदी हिरा मोती दिएर राखेको श्रीमतीले पनि घर छोडेर गएको हामीले देखिराखेका छौँ। हेर्नुहोस् है, के कुराले चित्त बुझ्दैन मान्छेको होइन, भित्र मनदेखि चित्त बुझाउन साह्रै गाह्रो छ होइन।
हजुर,
धेरै माया गरेर राखेको श्रीमतीलाई छोडेर अर्को श्रीमती भित्राउने लोग्ने मान्छे पनि देखेका छौँ हामीले। तर यस्तो जोडी जो कोही चाहिँ आफूले होइन यति असहाय कहिले पनि उहाँले फिल हुन दिनुभएको छैन होइन, सहारा कसैको माग्नु परेको छैन। यस्तो जोडीसँग चाहिँ भेट हुन पाउनु भनेको मेरो लागि चाहिँ एकदमै गर्वको कुरा भयो। एकदम इच्छा पनि थियो भित्रैदेखि होइन। कहिलेकाहीँ म पनि एउटा म्यारिड हुँ, म पनि मेरो फ्यामिली परिवारसँग बस्छु, म बानेश्वरमा मेरो त्यस्तो भनौँ न एउटा हाइवेमा घर छ, तर पनि कहिलेकाहीँ असन्तुष्टि आउन थाल्छ क्या मेरो दिमागमा। तर त्यो भनेको भयङ्कर गलत कुरा हो नि त। मान्छे सन्तुष्ट कहिले हुने र कहाँ गएर हुने होइन? सन्तुष्टि के चिजले पाउने त? संसारमा हामी जतासुकै डुल्दै हिँडौँ तर मान्छे सन्तुष्ट कहिले पनि हुँदैन नि। आत्मा सन्तुष्ट हुनु पर्दो रहेछ, आफै खुसी हुने रहेछ जस्तो फिल हुन्छ कि उहाँहरूलाई देख्दाखेरि मलाई त्यस्तो फिल भयो। म एकदमै उहाँहरूसँग चाहिँ एकदमै खुसी छु आज यसरी भेट्न पाउँदाखेरि।
खुसी हुनुहुन्छ।
साथसाथै चलचित्र लक्ष्मी रानी हलमा लागिराखेको छ। अस्तिको शुक्रबार कार्तिक 1 गतेबाट चलचित्र लक्ष्मी रानी हलमा लागेको छ। चलचित्र लक्ष्मी रानी पनि विशेष गरी एउटा श्रमिक वर्गलाई बनाइएको चलचित्र र विशेष गरी हामी जस्तै यस्तै खालको एउटा सिचुएसनमा पर्ने एउटा व्यक्तित्वहरूको लागि बनाइएको चलचित्र हो, जुन चलचित्र चाहिँ हलमा लागिराखेको छ। यहाँहरूले पनि हलसम्म गएर एकचोटि चलचित्रलाई हेरिदिनुहोस् र यहाँ हामी जति पनि व्यक्तित्वहरू छौँ सबैजना चाहिँ भोलि गोपिकृष्ण हलमा 10 बजेको सो चाहिँ हामी हेर्ने प्लानमा छौँ। भोलि चलचित्र लक्ष्मी रानी विभिन्न हलमा लागिराखेको छ।
त्यो घोषणै गरिदिनु भयो यहाँले भोलि फिल्म हेर्ने।
घोषणै गर्छु एकदमै।
कति बजे
भोलि 11 बजेको सो हामी हेर्छौँ, 10 बजी हलमा जम्मा हुन्छौँ।
भोलि?
हजुर।
म यतापट्टि माया दिदीतर्फ लाग्छु। के छ, आरामै हुनुहुन्छ?
एकदम आराम।
आज अरू बेलाभन्दा एकदम राम्रै भएर आउनु भएको छ त
त्यस्तो राम्रो त छैन, तपाईँको हेर्ने नजर चाहिँ राम्रो होला मलाई हेर्ने।
है। के छ भिनाजुको हालखबर?
एकदम राम्रो छ।
सन्चै हुनुहुन्छ?
हजुर।
आज बिक्र्म सुनुवार भाइलाई भेट्न आउनु भएको छ, कस्तो लाग्यो उहाँलाई भेट्दाखेरि, कस्तो फिल भयो यहाँहरूलाई
हजुर, त्यही हो। जे हामीले चाहिँ पहिला पनि उहाँको भिडियोहरू चाहिँ हेरिराखेको हुन्थ्यौँ अनि हामीलाई पनि एकदमै मन छोयो।
चिया बनाइदेऊ न,
अनि जुन हुन्छ नि यो अवस्थामा उहाँले जस बहिनीले चाहिँ धेरै माया गरेर होइन, जस त्यो भिडियो हुन्छ नि हामीले हेरेको थियौँ।
चिया बनाइ।
अनि त्यो भएर पनि हामीलाई पनि एकचोटि कहाँ होला देख्न पाए पनि हुन्थ्यो, भेट्न पाए हुन्थ्यो भन्ने एउटा उसले चाहिँ हामी पनि यहाँसम्म आइपुगेका हौँ।
आउनु भएको छ है?
हजुर।
हाम्रो चाहिँ यहाँलाई सोध्छु म है, तपाईँलाई चाहिँ कस्तो अनुभूति भयो आज यत्रोजना भेट्न आउनु भएको छ, कतिको खुसी लाग्यो, कस्तो अनुभूति भइरहेको छ यहाँलाई?
एकदम मेरो खुसीको त सीमा नै छैन, सीमा नै पार गरिसक्यो।
हजुर,
जुन एउटा एक हिसाबले भन्नुपर्दा सपना नै जस्तो लागिरहेको छ। जुन उहाँहरूलाई देख्नु पाउनु मेरो एकदम सौभाग्य जुरेको रहेछ। एकदम धेरै नै खुसी छु, यति खुसी जुन म यस्तो पीडा भएर पनि अहिले कुनै पीडा छैन, म राम्रै सकुशलै छु जस्तो अनुभव भइरहेको छ एकदम।
उहाँहरूको लागि यति बेला एउटा गीत गाएर उहाँहरूलाई स्वागत गरौँ न त हामी।
ए उहाँहरूलाई गीत गाउन परिहाल्यो।
हजुर हजुर, कुन गीत गाइदिनुहुन्छ?
हुन्छ, म मेरो आफ्नै मैले एल्बम निकालेँ, जुन आधुनिक गीतको जुन दुईवटा लोकगीत निकालेँ अनि आधुनिक गीतको म थोरै गुनगुनाउन चाहन्छु। उक्त गीत लेख्नुभएको छ प्रदीप क्लाम सरले, लय शब्द सङ्गीत गर्नुभएको छ। गीतको बोल चाहिँ तिमी मेरो जीवन सङ्गिनी भन्ने रहेको छ।
म थोरै कोसिस गर्छु।
हजुर,
तिमी मेरो जीवन सङ्गिनी, मलाई माया गर्ने मेरी प्रियसी। तिमी मेरो जीवन सङ्गिनी, मलाई माया गर्ने मेरी प्रियसी। तिमी मेरो हर खुसी सुख दुःखको सहयात्री। तिमी मेरो हर खुसी सुख दुःखको सहयात्री। तिमी मेरो जीवन सङ्गिनी। Thank you, thank you.
धेरै मिठो स्वर छ यहाँको है, सबैले ताली पनि दिनुभयो। म मनुजीलाई सोध्छु, के छ हालखबर, के गर्दै हुनुहुन्छ,
एकदम ठिक छ, बसिरहेको छु।
कस्तो लाग्छ आफ्नो श्रीमानको आवाजबाट यति मिठो गीत सुन्दा?
एकदमै खुसी लाग्छ, किनभने उहाँले यति राम्रो गीत गाएर अहिले तिनवटा एल्बम निकालिसक्नुहुन्छ, एकदमै राम्रो लाग्छ मलाई चाहिँ।
राम्रो लाग्छ?
हजुर।
तपाईँ पनि आज चाहिँ यत्रो धेरै मिडिया हुनुहुन्छ अनि फिल्मको नायिका हुनुहुन्छ, हाम्रो एकदम भाइरल जोडीहरू हुनुहुन्छ, उहाँहरूको अगाडि एउटा तपाईँको आवाजबाट गीत सुनौँ न त हामी, एउटा गीत गाइदिनुहोस् न, तपाईँको स्पेसल तपाईँको
ल, कुन गीत गाउनु?
ट्राई गर न,
श्रीमानको लागि गाइदिनुहोस् ल,
तिम्रो इच्छा।
तपाईँको इच्छाहरू।
ए हुन्छ, म अस्ति नै गाएको थिएँ चाहिँ।
हुन्छ हुन्छ,
के हो?
मैले रोएर
ए म चाहिँ राम्रो भयो भने नराम्रो भयो भने एउटा सानो थोरै गीत गाउन चाहन्छु।
सेन्टिमेन्टल गीत गाउनुहुँदैछ है, है सेन्टी जस्तो लाग्यो मलाई।
ओके।
ल ठिक छ,
मैले रोएर बिदा मागे पनि तिमी हाँसेर बिदा दिनु, बिदा दिनु। मैले तिमीलाई भुल्न नसके पनि बिन्ती तिमी मलाई भुलिदिनु, भुलिदिनु। कहिले काहीँ मेरो याद आए तिमी सपना सम्झी बिर्सिदिनु। काँडा झैँ मेरो यादले घोच्ने छैन तिमीलाई, तिमी फुल भई फुलिदिनु। मेरो आवाज कतै गुन्जियो भने नसुने झैँ तिमी गरिदिनु, गरिदिनु। मैले रोएर बिदा मागे पनि तिमी हाँसेर बिदा दिनु, बिदा दिनु। Thank you.
तपाईँ जहिले पनि सेन्टिमेन्टल गीत गाउनुहुन्छ, किन होला? धेरै इन्टरभ्यूमा यस्तै गीत गाउनु भएको छ,
त्यो मलाई आएकै यो होला कि मेरो मुखमा यो गीत मात्रै
त्यही हो, किन उहाँले किन यस्तो गीत गाउनुभएको खास?
उसलाई जस गीत गाउन धेरै रहर त लाग्छ, डर मनपर्छ भन्छन्, तर लिरिक्स याद हुँदैन, त्यही भएर यो गीतमा मात्रै अलिक बढी याद प्लस मनपर्ने पनि धेरै मनपर्छ यो गीत उनलाई, गुनगुनाइरहेको छु।
गाउँछु कि
जस्तै उहाँ रिसाउनु भयो भने तपाईँ चाहिँ कुन गीत गाएर फकाउनुहुन्छ उहाँलाई?
मैले गीत त धेरै गाउँछु, लोकगीत।
स्पेसल हुन्छ नि यस्तै रिसाएको बेलामा गाउने खालको,
मैले कुन गीत गाउँछु? गीत त धेरै नै गाइदिन्छु। मैले जुन अहिले चलेको गीत छ नि, कुन चाहिँ
कुन चाहिँ?
स्टार्ट केबाट
कुन होला?
जुनबाट याद हुन्छ त्यहीबाट गाउँदा पनि हुन्छ।
चल्दैन बिदाई होइन। ए भयो।
त्यो कुन?
तिमी बाहेक बिताएका दिनहरू मेरो उमेरमा जोड्दिन, तिमी बाहेक कटाएका पलहरू मेरो आयुमा गन्दिन। किनकि किनकि तिमी बिनाको जिन्दगी जिन्दगी नै भन्दिन म, जिन्दगी नै भन्दिन म, जिन्दगी नै भन्दिन। यति भन्दै म फर्किन्छु।
यति मात्रै फर्किन्छु, अरू केही भन्नु पर्दैन, अरू केही भन्नु पर्दैन। अब म आज अर्को एउटा नयाँ गेम खेलाउँछु। मनुजीले तपाईँलाई तिनवटा प्रश्न सोध्ने होइन, उहाँको मनमा लागेको, तपाईँले उहाँलाई तिनवटा प्रश्न सोध्ने, त्यसपछि शुभेच्छा दिदीले उहाँलाई सोध्ने, उहाँले फेरि उहाँलाई सोध्ने,
हो।
ओहो
तपाईँले श्रीमानलाई सोध्ने, श्रीमानले श्रीमतीलाई सोध्ने, हुन्छ?
ल हुन्छ, रेडी।
रेडी हो? ल मनुजी तपाईँ एकछिन, तपाईँले ल सोध्नुहोस् उहाँलाई तिनवटा प्रश्न, तिनवटा प्रश्न सोध्नुहोस् न, तपाईँलाई सोध्न मन
सोध्नु मैले?
प्रश्न मात्रै सोध्ने कि एन्सर दिनुपर्ने?
लागेको। उहाँले प्रश्न सोध्नुहुन्छ, तपाईँले एन्सर दिनु।
एन्सर त दिनुपर्ने।
हजुर, उहाँले प्रश्न सोध्नुहुन्छ
प्रश्न मात्रै
दिनुपर्ने।
तपाईँलाई, तिनवटा प्रश्न सोध्नुहुन्छ, कुनै सोध्न मन लागेको कुराहरू होला नि, उहाँलाई सोध्न मन लागेको कुराहरू सोधिदिनुहोस् न तपाईँ आज।
प्रश्न होइन। लाज लाग्छ कि क्या?
लाज लाग्छ? नलजाइकन भन्दा हुन्छ।
भन न।
ल सोध्नुहोस्।
मैले चाहिँ होइन उहाँलाई चाहिँ पहिल्यैदेखि नै उहाँ चाहिँ के गरी भगवान्को कृपाले हिँड्ने नै भइसकेपछि चाहिँ अनि मैले उहाँलाई भन्नुहुन्थ्यो, मैले भन्थेँ होइन मलाई कहाँ लानुहुन्छ भनेर सोध्थेँ कि कहाँ लानुहुन्छ।
कहाँ लानुहुन्छ?
म तिमीलाई मनोकामना मन्दिर, मनोकामना मन्दिर लान्छु।
लानुहुन्छ। अनि अर्को प्रश्न,
अनि अर्को अनि त्यसपछि मनोकामना मन्दिर गइसकेपछि अरू ठाउँमा जुन जहाँ चाहिँ म गएको छुइनँ।
पोखरा।
पोखरा।
अर्को प्रश्न, एउटा प्रश्न अब
अब अर्को प्रश्न के सोध्नु, अर्को चाहिँ के सोध्नु त अब?
अरू केही सोध्ने होला नि त, मनमा धेरै प्रश्नहरू होला।
सोध्दा पर्दा सोधिहाल न।
सोध्नु, जे सोध्न लाग्छ सोद्धा हुन्छ क्या, केही छैन। दुईवटा प्रश्न भयो, अब एउटा प्रश्न सोध्नुहोस्।
अर्को होइन अब म सबैको सामु भन्छु होइन, अहिलेसम्म मैले यति धेरै उहाँलाई स्याहारेर बसेको छु, हेरेर बसेको छु होइन, के गरी चाहिँ उहाँनिर त्यही अब भगवान्को कृपाले हिँड्ने भइसकेपछि मलाई छोडेर अर्को हेर्न हुन्न अरे क्या।
ल कसम खाइदिनु भयो सबै मिडियाको अगाडि। ल आज एकदम उसको प्रश्न यो चाहिँ कडा
उसको प्रश्न एकदम जायजै छ है।
जायज छ।
न यो त कल्पना पनि गर्न सक्दिनँ। जब मलाई यस्तो दुःखमा साथ दिएको छ भने म निको भएपछि उनलाई छोड्नु भनेको एकदम मरितुल्य नै हुनेछु। उनलाई त म जस्तोसुकै अवस्था भए पनि छोड्ने छैन। चाहे कि मलाई जस्तोसुकै भनौँ न राम्रो राम्रो मान्छे, टप टप मान्छेले
ल यसो गरौँ, उहाँको हात तपाईँको टाउकोमा राखिदिनुहोस् त, कसम खुवाइदिनु ल आज मिडियामा।
हो कसम
ल चल्छ नि हात, ल प्रमिस, ल भन्नुहोस्, अब भन्नुहोस्, उसलाई हेरेर भन्नुहोस्।
प्रमिस कहिले पनि छोड्ने छैन।
ल
यो सास रहेसम्म, यो सास रहेसम्म उनलाई नै माया गर्छु, उनी बाहेक अरूलाई गर्ने छैन। I promise.
ल भयो भयो, खुसी भयो।
ओहो खुसी भएर क्या।
ल ताली बजाउनु एकचोटि सबैजनाले। ल ल प्रमिस भयो। अब तपाईँले उहाँलाई सोध्नुहोस् तिनवटा प्रश्न।
मैले के सोधौँ त उसलाई प्रश्न?
मलाई आउने आउने सोध्नुहोस्।
आउने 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 सोध्नु अरे।
ए तिमीले चाह्यौ म निको भएपछि म जुन मनोकामना मन्दिर जान्छु भन्ने चाहेको छु। खास मनोकामना मन्दिरै जानुको रहस्य कारण के होला?
कारण म भन्छु नि, यहाँ आउनुभन्दा अगाडिदेखि नै मैले चाहिँ सोचेको थिएँ होइन, म चाहिँ उहाँलाई ठिक होस् भनेर मनोकामना र मन्दिरमा मनोकामना माईलाई धेरै भाकल गरेको थिएँ।
भाका लाग्नु भएको छ। हजुर,
उहाँलाई ठिक भइसकेपछि उहाँलाई हेर्छु, ठिक भइसकेपछि उहाँलाई चाहिँ म मनोकामना मन्दिर लिएर जान्छु भनेर भाकल गरेको थिएँ। त्यो उहाँ चाहिँ ठिक भइसकेपछि अनि मनोकामना जाने इच्छा प्लान भनौँ न मेरो त्यही।
उहाँको प्लान। अर्को प्रश्न।
एकदम अर्को प्रश्न सोध्छु। जुन मान्छेको सोच विचार त धेरै नै फरक हुन्छन्। यदि तिम्रो सोचाइ जस्तोसुकै भए पनि मेरो अवस्था यस्तो देख्दा देख्दै पनि ममा कुन चिजले लोभिएर म जुन ममा कुन
आयो
कस्तो कडा हो रे के।
चिजले लोभिएर
कडा।
के कुरामा लोभिएर जुन मलाई जीवनभर साथ दिन्छु भनेर यहाँले के
क्यामेरा पर्सन डान्स हुन्थ्यो कि।
यो कुरा त मैले पहिलादेखि नै भन्दै आएको थिएँ, आज पनि भन्छु होइन।
आज भन्नु पर्यो नि त।
किनभने उहाँ चाहिँ कुन कुराले अब यस्तो बोलीले यहाँले त्यहाँले भनेर लट्ठिनु त अब हुँदै होइन होइन। अब मैले उहाँको इन्द्रेणीको भिडियो चाहिँ फेसबुकमा अपलोड गरेको थिएँ, हेरिसकेपछि चाहिँ उहाँको अवस्था अनि मान्छे पनि अब भनौँ न राम्रै हुनुहुन्छ होइन, राम्रै हुनुहुन्छ, राम्रो छ, ह्यान्डसमै हुनुहुन्छ।
ह्यान्डसम हुनुहुन्छ
त्यो अवस्था हेरेर पनि अनि जुन अब एउटा सानो बच्चालाई स्याहार्नु पर्ने जस्तो काम सबै मम्मीले गर्नुहुन्थ्यो, त्यसले गरेर चाहिँ अनि म चाहिँ उहाँप्रति चाहिँ आकर्षित, मतलब के भन्नु अब नजिकै भयौँ क्या, आउनु आएँ।
भएर आउनुभयो। अन्तिम प्रश्न।
तिमीलाई मैले धेरै अहिलेसम्म धेरै कुराकानी धेरै गर्छु नि, उनीसँग सुखको दुःखको सबै कुराकानी गर्छु। तीमध्ये तिमीलाई मैले मेरो मुखबाट निस्केको आवाजमध्ये कुन चाहिँ बोली मन पर्दैन?
ओहो कति धेरै छ अरे के।
कडा कति धेरै छ, लु भनिदिनु, लु भनिदिनु,
अनि त्यो बोली मन पर्दैन, जुन बोली मन पर्दैन उनले भन्छ म सुधार्ने मौका पाउँछु नि, भन न।
लु भन्नुहोस्।
उहाँ चाहिँ होइन जहिले नि
एउटा मात्रै भन,
एउटा मात्रै भन्नु अरे, एउटा भन्नु परेन
क्वेसन एउटा मात्रै।
एउटा मात्रै भन्नु, कति धेरै छ मेरो भन्ने।
भनिदियो, लु दुई तिनवटा भनिदियो ल।
मेन टपिक मैले भन्नु खोजेँ कि कुन चाहिँ शब्दले एउटा शब्द कुन चाहिँ शब्दले तिम्रो मन दुख्छ त्यो नभनिदिए हुन्थ्यो जस्तो लाग्छ, त्यो शब्द मात्रै भन्नु।
एउटा मात्रै त्यो शब्द चाहिँ अब के भन्छ अरे, दुखाइ बढी हुन्छ होइन, जब दुखाइ बढी हुन्छ अनि म मर्दैछु, म मर्छु, म मर्दैछु, म मऱ्यो भने पनि मेरो परिवारलाई छोडेर नजाऊ, गयो भने पनि मेरो घरको सबै ऋण तिरेर जाऊ ल भन्नुहुन्छ क्या होइन।
ठिकै
त्यो अरू चाहिँ के होइन, म उहाँलाई के भन्न चाहन्छु भने मर्ने कुरा चाहिँ कहिले नै मुखबाट ननिकाल्नु, त्यही हो।
अच्छा भन्नुहुन्छ, ननिकाल्नुहोस् है अब, हुन्छ बाचा भयो
ट्राई गर्छु। बाचा त गर्न सक्दिनँ, पीडा भनेको भोग्नेलाई मात्रै थाहा हुन्छ, कति बेला के हुन्छ त्यो थाहा हुँदैन।
एकदम
त्यही पनि बाचा भन्दा पनि जस कोसिस गर्नेछु अवश्य पनि।
कोसिस गर्नुहुन्छ। मनको प्रश्न सिद्धि। अब हिरोनीलाई के प्रश्न राख्ने केही छ, सोध्न मन छ के?
उहाँलाई त प्रश्न के नै सोध्न सक्छु र, नै म के पनि सोध्न सक्दिनँ, बरु उहाँले सोध्नुभयो भने म एन्सर दिन सक्छु।
के सक्नुहुन्न? ल
उहाँको लागि मेरो क्वेसन भनेको नै के, एकदम उहाँलाई देख्ने बित्तिकै म जे कुरा सोध्छु भने पनि सबै मनमा आएको छ, मुखमा आउन सक्दैन एकदम।
छैन। ल दिदी तपाईँ एकदम अब टाइम पनि धेरै छैन होइन, तिनवटा प्रश्न सोधिदिनुहोस् न उहाँहरू दुईजनालाई।
हजुर हजुर। तिनवटा प्रश्न। ठिक छ। अब यसरी क्वेसन मनमा आएन भनेर नबस्नुहोस्, मलाई क्वेसन गर्नुहोस् भन्न चाहन्छु म चाहिँ होइन। किनभनेदेखि किन क्वेसन गर्न सक्नु भएन कि मेरो पहिलो क्वेसन?
मैले क्वेसन जुन भनिहालेँ, मैले हजुरलाई देख्ने बित्तिकै मनमा क्वेसन भन्दा पनि एकदम खुसी, एकदम धेरै खुसी। अनि हजुरलाई कुन शब्दले बोलाउँ, के गरी बोलाउँ, त्यो शब्दै निस्केन भने क्वेसनको त असम्भवै भयो।
Okay, thank you so much.
अर्को प्रश्न
अर्को प्रश्न, अब जसरी तपाईँले अब आफ्नो श्रीमतीबाट यति धेरै माया पाउनु भएको छ होइन, एक्सपेक्टेसन छ एउटा तपाईँको, त्यसै गरी जस्तो उहाँ त्यस्तो हुनुभएको भए र तपाईँ चाहिँ यस्तो हुनुभएको भए, एकदम नर्मल हुनुभएको भए उहाँलाई त्यति नै माया गर्नुहुन्थ्यो?
एकदम।
यदि हामी पहिले यस्तै बिहे बन्धनमा बाँधिएको भए चाहिँ म अवश्य पनि छोड्ने थिइनँ।
हजुर
यदि यस्तो हुँदाहुँदै बोलेको भए म जस जिन्दगीभर साथ नदिने हौसला दिने सपोर्ट अवश्य पनि गर्ने थिएँ।
हो है।
अब अन्तिम प्रश्न, अन्तिम प्रश्न के छ?
ल अन्तिम प्रश्न, नेपाली चलचित्र लक्ष्मी रानी हलसम्म गएर हेर्नुहुन्छ कि हेर्नुहुन्न?
ल यो
अवश्य पनि समय र परिस्थितिले साथ दिएसम्म
हजुर।
मान्छेले धेरै जसो चाहने भनेको खुसीकै बाटो चाहन्छन्। अवश्य पनि म पनि मेरो स्वास्थ्य अवस्थाले साथ दिएसम्म अवश्य पनि हेर्नेछु।
हजुर, तपाईँलाई हामी जसरी पनि हलसम्म लानेछौँ नेपाली चलचित्र लक्ष्मी रानी हेर्नको लागि।
हामी प्रयास गर्नेछौँ है, हामी प्रयास गर्नेछौँ, ढुक्क हुनुहोस्।
धेरै धेरै क्वेसनहरू थिए मसँग, तर पनि अब यो टाइमको परिबन्धको कारण मैले सर्ट एन्ड स्विट क्वेसन मैले गरेँ
समय तपाईँहरू चारजनालाई हामी लानेछौँ।
एकदम धेरै
होइन। तपाईँलाई जसरी पनि हामी लानेछौँ चलचित्र हलसम्म हेर्नको लागि र केही रमाइला पलहरू तपाईँको जीवनमा चाहिँ खुसी दिने कोसिस गर्नेछौँ हामी तपाईँहरूलाई। यो बन्द कोठाभन्दा बाहिरको दुनियाँमा पनि गएर केही रमाइलो कुराहरू होइन आफूले लिन सक्ने वातावरण चाहिँ हामीले दिने कोसिस गर्नेछौँ तपाईँलाई हामी।
Thank you.
ल अब हाम्रो भाइरल जोडीतर्फ लागौँ है, एकदम रमाइलो हुनुहुन्छ है, कस्तो मिलेको जोडी भगवान्ले माथिबाट पुरै बनाएर पठाए जस्तो क्या। तपाईँलाई के प्रश्न सोध्न मन लागेको छैन यस्तो मिलेको जोडी देख्दा? ल तपाईँ एउटा प्रश्न तपाईँलाई म, तपाईँलाई उहाँहरू केटाकेटी जस्तो लाग्यो कि केटा केटा जस्तो कस्तो लाग्यो?
उहाँलाई एकदमै राम्रो, सुशील, सुन्दर, राम्री बुहारी अनि नेपाली ठिटो एकदमै।
केटा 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 हो कि केटी केटी हो जस्तो लाग्यो झट्ट हेर्दा?
ल तपाईँलाई लाग्छ, तपाईँले हेर्दा लाग्छ उहाँ केटा केटा हुनुहुन्छ भनेर? अनि कसरी मलाई चाहिँ लाग्छ कि उहाँ केटा केटा हुनुहुन्छ भनेर?
लाग्दैन।
मलाई पनि लाग्दैन, लागेन मलाई पनि।
भनेपछि लक्ष्मी रानी त उहाँ हुनुहुँदो रहेछ नि त आज त होइन?
अनि कसरी कसरी
लक्ष्मी जस्तो भएर आउनु भएको छ तपाईँ, लक्ष्मी रानी यस्तो हुनुहुन्छ।
मैले फाटेको जिन्स लाएर हो।
लक्ष्मी रानी चाहिँ मैले उता देखेँ।
सही कुरा भन्नुभयो, किनकि यो हाम्रो पहिरन होइन, तर पनि क्याजुअल रूपमा हिँड्दाखेरि होइन हामी लगाएर हिँड्छौँ।
अब कस्तो छ भने म चाहिँ विभिन्न काममा एकदम बिजी हुने भएको भएर निर्देशक पनि आफै, प्रड्युसर पनि आफै, हिरोइन पनि आफै होइन, सब काम भ्याउनु पर्ने भएर म यस्तो राम्रो गेटअपमा हिँड्न सक्दिनँ, भ्याइराखेको छैन। कुनै दिन म पनि यसै गरी आउनेछु यहाँहरूसँग, आउनेछ तिहार।
भनेपछि अहिले शुभेच्छा दिदीको त पुरा ब्याङ्कमा पैसा आएको आइ भइरह होला हो?
ब्याङ्कमा पैसा आउने बेला भएको छैन, आउला, प्रतीक्षा छ।
भएको छैन? अझै प्रतीक्षा आउला।
लक्ष्मी रानी, जय लक्ष्मी रानी भनेर कुर्दैछु। र उहाँहरूलाई एउटा क्वेसन गर्न पाउँछु होला होइन मैले?
ल ल गर्नुहोस्।
ल अब क्वेसन म गर्छु होइन। मलाई एकदमै जस्तो एकदम अहिले भाइरलमा हुनुहुन्छ तपाईँहरू होइन, जब यो भाइरलको चमक सकिन्छ नि तपाईँहरूलाई सायद त्यो भाइरल कुराको त्यो चमक एउटा लिने बानी परिसकेको हुन्छ, तर त्यो बानी परिसक्दा पनि त्यो भाइरलको चमक सकियो भने त्यति बेला जुन त्यो खालको तनावमा चाहिँ तपाईँहरूले आफूले आफैलाई चाहिँ कसरी मेन्टेन गर्नुहुन्छ होला, के हुन्छ होला, कस्तो खालको सिचुएसन आउन सक्छ होला, अलिअलि आउँछ दिमागमा हजुरहरूको?
अब त्यस्तो त अब त्यो चमक त आफूले ल्याउने हो होइन। अब त्यो त आफू पनि अब आफूभित्रको कन्फिडेन्स हुन्छ, आफूभित्रको क्षमता हुन्छ।
हजुर।
अब छाडा प्रवृत्तिले गर्दा पनि भन्नाले राम्रो कुराहरू मान्छेले फैलाउँदै गयो भने त्यो कुरा नै रुचाउने हो सबैले होइन।
हो।
त्यही भएर पनि खै अब सधैँभरि नै छाइरहेको छौँ, एकैछिन मात्र।
यो भाइरलपन रोकियो भने पनि तपाईँहरूको मायामा कमी चाहिँ आउन्न नै।
मायामा कमी आउँदैन।
एकदमै खुसी लाग्यो कि युगौँ युगको नाता, यता पनि युगौँ युगको नाता, यता पनि युगौँ युगको नाता है, एकदमै राम्रो।
युगौँ युगको नाता हो है। ताली दिउँ न त, एकचोटि ताली दिउँ उहाँहरूलाई पनि। ल अब यसो गरौँ, यता पनि बाचा खुवाइयो, यता पनि बाचा खुवाउँ न त। आज के भयो त अनि दुईवटा एउटा नयाँ किसिमको हुन्छ नि त होइन।
हजुर हजुर।
उहाँले उहाँलाई बाचा गर्नुभयो, तपाईँले उहाँलाई बाचा गर्नुहोस् न त। ल ल गरौँ। ल म काउन्ट डाउन, तपाईँ काउन्ट डाउन दिनु न त है।
ल ल, 1, artist mode, roll, action.
Artist mode, camera rolling, action.
मेरो सास सम्झेल तिमीलाई मैले सधैँभरि माया गर्छु।
मार्नु भएको
हो हो नि।
हजुर।
ल ठिक छ। अब यसो गरौँ, तपाईँले उहाँलाई के प्रश्न सोध्न मन लागेको छ? तिनवटा प्रश्न सुरेन्द्रलाई
त्यस्तो खासै छैन मैले सोध्नु पर्ने त। ऊ जस हुन्छ नि सोध्न त अब जस उसै छ, तर खासै सोध्नु पनि त्यति हुन्छ नि।
सोध्न मन छ भने ठिक छ, नभए उहाँले तपाईँलाई सोध्नुहुन्छ।
म एउटै मात्र प्रश्न गर्छु
एउटा ल ठिक छ,
हजुर
के साँच्चै जस यदि सुन्नु है, यदि जस एउटा हुन्छ नि तपाईँको भनौँ,
भन्नु केही हुन्न, भनिदिनुहोस्
के तपाईँ?
सोध्न मन लागेको प्रश्न।
मैले जति नै माया गर्ने मान्छे पाएको भए यदि जस कुनै अरू व्यक्ति पाएको भए तपाईँले मलाई जस हेर्नुहुन्थ्यो कि हुन्छ नि, एउटा मैले जति नै माया गर्ने कुनै मान्छे आयो अरे अब बिहेपछि त्यो सिचुएसनमा चाहिँ तपाईँ के गर्नुहुन्छ?
हेर्नुहुन्छ कि हेर्नुहुन्न? गुड, एकदम राम्रो प्रश्न।
त्यो त हेर्दै हेर्दिनँ नि,
हेर्दै हेर्दिनँ, कन्फर्म हो, साँच्चै हो?
बाटो हिँड्ने मान्छेलाई त हेर्दिनँ नि।
ए बाटो हिँड्ने आँखा चुम्बा गरेर हिँड्नु सुरेन्द्र।
हेर्नुहोस् है, मायामा यति धेरै पावर हुन्छ।
माया हो, पावर धेरै रहेछ
हेर्नुहोस् है, सबैभन्दा ठुलो पावरै मायामा हुन्छ, धन सम्पत्तिमा होइन क्या। धन सम्पत्ति भनेको कुनै पनि बेला कतै पनि मोडिन सक्छ, तर मायाको मोड मोडिँदैन।
भनेपछि लक्ष्मी रानीलाई पनि आँखा लाउनुहुन्न, चान्स छैन।
कहाँ लाउनुहुन्छ? म त दिदी हुँ, भाइ टिका लाउँछु यता पनि यता पनि। हेर्नुहोस् है, मैले यहाँ भाइहरूलाई आशीर्वाद दिन आएको दिदी हो, लक्ष्मी रानी हो होइन, हलमा लागिराखेको छ लक्ष्मी रानी, सबैलाई लगेर देखाउनेछु।
भाइ टिका लगाउने।
यो क्वेसन मैले भाइरलको विषयमा किन गरेँ भन्दाखेरि चलचित्र लक्ष्मी रानीको स्टोरी भनेको भाइरल स्टोरीमा चाहिँ आधारित चलचित्र हो। र जस्तो अस्ति भर्खर एकजना कवाडीवाली बहिनी पनि भाइरल हुनुभयो, तपाईँहरूले थाहा पाउनुभयो कि थाहा पाउनु भएन, अलिक बढी नै उहाँको चर्चा आयो फेरि रोकियो पनि होइन। जब हामी भाइरल हुन्छौँ त्यो चमक हाम्रो लागि लाइफमा एकदमै उत्साहपूर्व हुन्छ, सबैले सोध्छन्, सबैले गर्छन्, यति नै धेरै मिडिया, योभन्दा भयङ्कर भयङ्कर मिडियाको त्यो भाइरल हुँदाको त्यो चमक मैले पनि भोगेको हो, म पनि धेरैचोटि भाइरल भएर अगाडि बढेको क्यारेक्टर हो। तर जब त्यो चमक आउँछ, त्यो चमक आउँदाखेरिको हामीलाई हेर्ने नजर अनि त्यो जब चमक कम हुँदै जान्छ त्यसपछि हामीलाई हेर्ने नजर, त्यो दुईटा कुरालाई फेस गर्न सकिएन भने मान्छे सुसाइडसम्म गर्न सक्ने अवस्थामा पुग्छ होइन भन्नुहोस् त। त्यही भएर क्वेसन गरे हो मैले तपाईँहरूलाई, किनकि आज पनि मलाई धेरै साथीहरूले सोध्ने गर्नुहुन्छ, तपाईँ आजकल मिडियामा धेरै किन आउनुहुन्न, तपाईँको यो किन हुन्न, त्यो किन हुन्न, पहिलाभन्दा तपाईँ फ्लप हिरोइन हो? ए बाबा, जब कि ममा सास फेर्ने फुर्सद छैन मलाई, म काम गर्न त्यति बिजी छु, तर मिडियामा नआउँदैमा म फ्लप हिरोइन कसरी भएँ भन्नुहोस् त होइन। किनभने भाइरल हुनु र नहुनु अथवा काम गर्नु र नगर्नु आफ्नो ठाउँको कुरा हो। कति कुरा भाइरलमा होला, कति कुरा भाइरल नहोला, राम्रा कामका कुरा आउनलाई अलिकति टाइम पनि लाग्ला।
तर त्यो अवस्थामा हामी जहिले पनि सतहमा बसिरहनुपर्छ जस्तो फिल हुन्छ। यो मेरो अनुभवको कुरा यहाँहरूसँग सेयर गर्दैछु।
हजुर।
म आज पनि त्यही शुभेच्छा थापा हुँ, अस्ति भाइरल हुँदाको शुभेच्छा थापा पनि त्यही हो। तर म एकदमै मान्छेले भन्छ नि सुख पर्दा आत्तिने मात्तिने र दुःख पर्दा आत्तिने, त्यो खालको कन्डिसनमा कहिल्यै हुन दिनँ आफूले आफूलाई।
अँ, अँ,
त्यसैले आज म एकदमै खुसी छु र मलाई किनकि
किनकि विक्रम
किनकि
विक्रम
सुनुवारलाई भेटे आज।
किनकि
भेटेको छु होइन, म नानीलाई भेटेको छु भन्दा एकदमै खुसी लाग्छ यो कुराले। हामी अगाडि बढौँ। अबको
अब म ट्याटुको कुरा गर्छु।
ट्याटुको कुरा गरौँ न गरौँ, त्यो त मलाई एकदम रमाइलो लाग्छ।
ट्याटुको कुरा गर्छु। ट्याटु पुरै तपाईँले ट्याटु नि यहीँ खोप्नु भएको छ नि, किन बताइदिनुहोस् आज ल मजासँग।
ल यहीँ किन भन्छौ तिमी केटा हौ म केटी हो, छातीमा भन न यार, छाती केटीको चाहिँ भन्न नमिल्ने किन? सबैजनाले मलाई पहिला पहिला भन्नुहुन्थ्यो वा ट्याटु पनि बनायो त्यो पनि नेपालको झन्डा अरे, त्यसमाथि फेरि छातीमा अरे, केटीको छाती हुन्छ, केटीको छाती कसरी हुन्न?
सर त्यो जम्मै बुम झरिसक्यो।
मैले छाती भन्न पाउँदिनँ किनकि त्यो सोच्ने सोचको भर पर्छ नि त होइन?
मार्यो
भन्नुहोस् त।
छातीमा चाहिँ किन हान्नुभयो त ट्याटु?
आयो।
मार्यो
मन लाग्यो मलाई, मन पर्यो, माया कहाँ लाग्छ? मुटुमा लाग्छ। मुटु कहाँ छ त? यहाँ छैन मुटु, यो छातीमा छ मुटु त म कहाँ लगेर राखौँ नेपाललाई? त्यसैले मैले यहाँ खोपेँ।
मार्यो।
अर्को कुनै क्वेसन?
रोकौँ भनेर क्या, हातै बगिसक्यो मेरो त, यो पक्रिँदा पक्रिँदा आवाज कम भयो अरे क्या, त्यही माथि
आवाज चाहिँ कम यता
बिचरालाई।
पक्नु है, आवाज कम भयो होइन। म ट्याटुकै कुरा गर्छु।
एकछिन ल, म अर्को ब्याट्री चेन्ज गर्छु।
ए ब्याट्री चार्ज गरेँ।